ओके, आज म तपाईहरुलाई यो साइकोपी भन्ने सफ्टवेयर कसरी डाउनलोड गरेर इन्स्टल गर्ने भनेर बताउँदैछु। पहिला एउटा ब्राउजरमा जानुहोला, त्यसपछि तपाईहरुले साइकोपी डाउनलोड भनेर लेख्नुहोला गुगलमा। यो खुलेपछि तपाईहरुले इन्स्टलेसन भन्ने यो पेजमा download.html भन्ने यो पेज छ, यो पेजमा यहाँ गएर क्लिक गर्नुहोला। त्यसपछि यो डाउनलोड हुनेछ। 512 MB भएको हुनाले तपाईको स्पिड अनुसार अलिकति ढिलो चाँडो डाउनलोड हुन सक्छ। डाउनलोड भइसकेपछि यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि यो इन्स्टल हुन थाल्छ। इन्स्टल हुन केही समय 5 अथवा 10 मिनट जति लाग्न सक्छ। भर्खरै डाउनलोड भइरहेको फाइल डाउनलोड भइसकेपछि त्यसमा क्लिक गर्नुपर्ने हुन्छ इन्स्टल गर्नको लागि, कम्प्युटरमा प्रयोग गर्न मिल्ने बनाउनको लागि। यो चाहिँ तपाईहरुले गर्नु पर्यो। अब मैले त यो कम्प्युटरमा राखिसकेको छु, त्यो भएको हुनाले खासै दोहोऱ्याएर राखिरहन त पर्दैन, तर पनि तपाईहरुलाई देखाउनको लागि म एकचोटि क्लिक चाहिँ गर्छु। यो कम्प्लिट भएपछि यसमा क्लिक गर्नुहोला। यो क्लिक गरेपछि यस्तो देखिन्छ। अनि यहाँ I agree भनेर क्लिक गरेपछि तपाईले नेक्स्ट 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 भन्दै लास्टमा फिनिस गरिसकेपछि तपाईको इन्स्टलेसन कम्प्लिट हुन्छ। अहिलेको लागि चाहिँ मैले क्विट गरेँ। अब यो इन्स्टल भइसकेपछि तपाईको यो विन्डोजभित्र यहाँ यसरी विन्डोज किबोर्डमा थिचे नि भयो अथवा माउसले यहाँ क्लिक गर्दाखेरि यो आउँछ, अनि यहाँ क्लिक गरेपछि तपाईले खोल्न सक्नुहुन्छ है त। यसरी साइकोपी चाहिँ कम्प्युटरमा इन्स्टल गर्न सकिन्छ भनेर मैले तपाईहरुलाई जानकारी दिएँ। अहिलेको भिडियो यति नै। अब साइकोपीमा विभिन्न एक्सपेरिमेन्ट्सहरू गर्न सकिन्छ, कसरी गर्ने भन्ने कुराहरू चाहिँ सम्भव भयो भने पछि पछिका भिडियोहरूमा म जानकारी दिउँला।